मसीह, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। परमेश्वरको महिमा होस् यी सबै कुराहरूमा। यसरी तपाईँहरूसँग भेटघाट गर्न पाउँदाखेरि फेरि मैले एपिसोड 6 लिएर आएको छु। अनिखेरि अहिलेसम्म हजुरहरू जतिजनाले मेरो युट्युबमा भिडियोहरू हेरेर आशिषित हुनुभएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद छ। अनि जतिजनाले सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद छ। र यो एपिसोड 6 चाहिँ म टुक्रा टुक्रा बनाएर तपाईँहरूको बिचमा लिएर आउँदैछु। पहिलो भाग चाहिँ म प्रार्थनाको भाग लिएर आउँदैछु र त्यसमा सानो एउटा वचन पनि रहनेछ। तपाईँहरूले हेर्नुहोला र हेरेर आशिषित बन्नुहोला। पछि चाहिँ दोस्रो भाग चाहिँ गवाही लिएर आउवाला छु। गवाहीमा त एपिसोड 4 जतिजनाले हेर्नुभएको थियो त्यहाँनिर ABC गरेर तिनवटा भाग बनाएको थिएँ र तिनवटा भाग तपाईँहरू सबैजनाले हेर्नुभएको छ भने धन्यवाद छ। त्यहाँनिर कल्पना राईज्यूको गवाही छ त्यहाँनिर, अनि तपाईँहरूले हेर्नुभयो होला, आशिषित हुनुभयो होला होइन। अब यसमा चाहिँ मैले तपाईँहरूको लागि कल्पना राईकै अर्को बाँकी भाग लिएर आइरहेको छु। यो एपिसोड 6 को ए हुनेछ र बीमा चाहिँ कल्पना राईज्यूको गवाहीलाई म त्यहाँनिर कन्टिन्यू गर्नेछु। र यदि कतिजनाले हेर्नुभएको छैन भने मसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ, या त यसमै तपाईँले यो च्यानलको लोगोमा क्लिक गर्नुभएको खण्डमा तपाईँहरूले लाइफ चेन्जिङ टेस्टमा छ त्यहाँनिर हेर्नुहोला है, अनि हेरेर आशिषित बन्नुहोला भन्न चाहन्छु। परमेश्वरको महिमा होस् र यो प्रार्थना सुनेर आशिषित हुनुहोला। सर्वशक्तिमान जीवी जिउँदो परमेश्वर बा, तपाईँलाई धन्यवाद भन्दछु। तपाईँले दिनुभएको यो सुन्दर दिनलाई आज फेरि पनि तपाईँले दुबईमा मलाई फर्काएर लिएर आउनुभएको छ र अनिखेरि असल ठाउँमा ल्याउनु भएको छ। अब म बिन्ती प्रार्थना गर्दा गइरहेको छु कि अब आउने जुन भिडियो छ त्यसको लागि तपाईँले सहायता गर्नुहोस्। अनिखेरि म यसलाई खण्ड खण्ड गरेर परमेश्वर तपाईँको कार्यको लागि म प्रयोग गर्न गइरहेका छु। परमेश्वरको तपाईँले सहायता गर्नुहोस्। हरेक कुराहरूलाई म आज तपाईँको हातमा राख्दछु, तपाईँले लिनुहोस्। अनि अब म बिन्ती प्रार्थना गर्दछु कि नेपाल देशलाई म तपाईँको हातमा राख्दछु। नेपाल देश आज जुन ठाउँमा छ, आज प्रभु तपाईँको यो योजना अनुसारको त्यो देशलाई तपाईँले सुन्दर तरिकाले सृष्टि गर्नुभएको थियो अनि सुन्दर तरिकाले त्यो देशलाई अझै पनि तपाईँ त्यो देशको लागि काम गर्नुभएको छ। अनि त्यो देशमा जुन शासक वर्गहरू छन् उहाँहरूलाई पनि तपाईँले परिवर्तन गर्नु हुँदैछ। देश विकासको उन्मुखतिर बढ्दैछ। परमप्रभु परमेश्वर बा, तपाईँलाई धन्यवाद छ प्रभु, त्यो देशलाई असल तरिकाले बढाउनुहोस् र हामी जति पनि परदेशमा छौँ र यहाँनिर हामी कामहरू गर्दैछौँ, परमप्रभु परमेश्वर बा तपाईँले सहायता गर्नुहोस्। हरेक हाम्रो कामहरूमा हामीले गर्ने कुराहरूमा तपाईँको हात रहेको होस्। अनि जो जति जस्तो ठाउँमा जस्तो पोजिसनमा रहेर हामी काम गर्दैछौँ, परमप्रभु परमेश्वर बा तपाईँले सहायता गर्नुहोस्। देश छोडेर आएका हामी परदेशीहरू सबैलाई आज तपाईँको हातमा राख्दछौँ। यसरी प्रभु तपाईँको सेवा गर्ने मौकाहरू पाएका अनि जतिजनाले परमप्रभु परमेश्वर बा अनि तपाईँलाई चिनेका छैनन् र तपाईँको नाउँको अगाडि घुँडा टेकेका छैनन्, उनीहरूले तपाईँलाई चिन्न सकुन् र तपाईँको नाउँको अगाडि घुँडा टेक्न सकुन्। तपाईँ प्रभु येशू हुनुहुन्छ अनि तपाईँले मात्रै आश्चर्य कार्य गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। आज संसारमा विभिन्न आश्चर्य कुराहरू भइरहेका छन् अनि विभिन्न अचम्मका घटनाहरू घटिरहेका छन् अनि विभिन्न अनौलो कुराहरू भइरहेका छन् अनि परमप्रभु ती सबै कार्यहरू तपाईँबाट भइरहेका छन्। परमप्रभु परमेश्वर बा, आज तपाईँको योजनामा सबै कुराहरू आउँदछ, तपाईँको योजनाले सबै कुराहरू पुरा गर्नुहुन्छ। परमप्रभु परमेश्वर बा, तपाईँको योजनामा सबै कुरा भएको हुन्। अनि परमप्रभु आज अन्तिमको दिनहरू आउँदैछ, ती कुराहरूमा सहायता गर्नुहोस्। विशेष नेपालको लागि आज म बिन्ती प्रार्थना गर्न गइरहेको छु। जुन हामीमाथि जुन शासक वर्गहरू तपाईँले राख्नु भएको छ, हाम्रो मन्त्रीमण्डलहरू, हाम्रो राष्ट्रपति ज्यूलाई म तपाईँको हातमा राख्दछु, तपाईँले लिनुहोस्। अनि उहाँले जसरी देशमा रहेर अनि असल तरिकाले तपाईँको डर भयमा रहेर कार्यहरू गर्न सक्नुभएको होस्। अनि हाम्रो प्रधानमन्त्री जो हुनुहुन्छ तपाईँको छोरा, अनि प्रभु उहाँलाई तपाईँले सहायता गर्नुहोस्। प्रधानमन्त्रीको जुन कार्यभारले उहाँले आफ्नो कार्य गरिराख्नु भएको छ, उहाँको आफ्नो कार्यमा एउटा प्रभु देशको लागि र देशको जनताको लागि एउटा असल शासक बनेर काम गर्न सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछु।
अनि नेपाल देशमा जतिजना तपाईँका डर भयमा जिएर तपाईँको पछि लागिराख्नु भएको छ, उहाँहरूको प्रार्थनालाई तपाईँहरू सुन्नुहोस्। अनि कसैले प्रभु निस्वार्थ रूपमा जनसेवा गरिरहेका छन्, उहाँको प्रार्थनाहरू तपाईँ सुन्नुहोस्। अनि प्रभु आज त्यो देशमा जतिजना प्रभु वृद्ध अवस्थामा हुनुहुन्छ र अनिखेरि वृद्ध अवस्थामा भएका अनि तपाईँका छोरा अनि छोरीहरू वृद्ध आश्रममा गएर बस्नुपर्ने अवस्था भएको छ। अनि उहाँको जो जिम्मेवारी व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ नहेरेको कारण अथवा खोजीनीति नगरेको कारणले गर्दाखेरि आज प्रभु उहाँहरूको एउटा वृद्ध आश्रममा गएर बस्नुपर्ने अवस्थाहरू भएको कुरा छ। आज परमप्रभु ती जो जिम्मेवारी व्यक्ति हुनुहुन्छ उहाँहरूलाई सद्बुद्धि दिनुहोस् कि कसरी उहाँहरूलाई हुर्काउन बढाउनमा ती वृद्ध आमा बुवाको हात थियो र कसरी मेहनत गर्नुभएको थियो अनि कसरी त्यो आफ्नो प्रेम दर्शाउनु भएको थियो। अनि परमप्रभु त्यो कुराहरू उहाँहरूले बुझ्न सकुन् र क्षमा मागेर आफ्नो बुवा र मम्मीलाई आफ्नो घरमा लिएर आउन सकेको होस्। अनि त्यसै गरी म बिन्ती प्रार्थना गर्दछु। अनि जो चाहिँ अनाथ बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी म सम्झिन चाहन्छु। त्यो अनाथ बालबालिकाहरू जुन प्रभु साँच्चै नै आफ्नो आमा बुवा नभएको कारणले अनाथ भएकाहरूलाई म तपाईँको हातमा राख्दछु। उहाँहरूलाई तपाईँ लिनुहोस्, चलाउनुहोस् र आफ्नो प्रभु तपाईँ उनीहरूको अभिभावक बनिदिनुहोस्। अनिखेरि हरेक खाँचो विषयहरूलाई उहाँहरूलाई तपाईँ पुरा गरिदिनुहोस्। अनि उहाँहरूले आफ्नो पेट भर्नको लागि जुन लागु पदार्थहरू, डेनलाइट जस्तो कुराहरू युज गर्नुहुन्छ, अनिखेरि प्रभु बाटो बाटोमा आफ्नो रात बिताउनुहुन्छ। अनि परमप्रभु परमेश्वर बा साँच्चै नै ती अनाथहरूलाई आज हेर्ने ठाउँहरू पनि छन्। ती ठाउँहरूमा आज कतिजना अनाथहरू पुगिरहेका छन्। आज प्रभु तपाईँले सहायता गर्नुहोस्, ती अनाथहरूलाई एउटा असल ठाउँमा पुर्याउनुहोस्। जसै हाम्रो अभिभावक छन् र हामीले जुन कुराहरू पायौँ र हुर्क्यौँ, अनि परमप्रभु त्यो कुराहरू उनीहरूले पनि पाउन सकुन् र उनीहरू पनि त्यो कुराहरूबाट ओ परमप्रभु वञ्चित नभएका हुन्। परमप्रभु साँच्चै नै उनीहरूले तपाईँको नाउँको अगाडि गोडा टेक्नुन्। तपाईँको प्रतिज्ञा छ ती अनाथ बालबालिकाहरूमा र कसरी अगाडि बढ्ने बढाउने भन्ने कुराहरूमा परमप्रभु परमेश्वर बा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु त्यसै गरी म बिन्ती प्रार्थना गर्दछु ती जवानहरूको लागि जो चाहिँ परमप्रभु परमेश्वर बा अनि हेरे कुलतमा लागिरहेका छन् र कुलतमा लागेको कारणले आफ्नो घरमा भएको सम्पत्तिहरू उडाइरहेका छन् हावामा। अनि त्यसपछि काम गर्नलाई उनीहरूलाई मन लाग्दैन। अनिखेरि कुलतको कारणले गर्दाखेरि उनीहरूको शरीर र स्वास्थ्यमा प्रभाव परिरहेको छ। ती कुराहरूलाई म तपाईँको हातमा राख्दछु। छिमेकी देश भारतलाई पनि तपाईँको हातमा राख्दछु। त्यो देशमा रहेका शासकवर्गहरूलाई म तपाईँको हातमा राख्दछु। अहिले जुन समाचार आइरहेको छ इसाईहरूमा जुन सतावट हुने विषयहरूको कुराहरू, अनि ती कुराहरूलाई आज म तपाईँको हातमा राख्दछु र तपाईँले परिवर्तन गर्नुहोस्। ती जो इसाईहरूप्रति जुन शासकहरू छन् अथवा दुर्व्यवहार गरिरहेका छन्, आज त्यो कुराहरू उनीहरूले बुझ्न सकुन् र पश्चाताप गरेर आउन्। अनि उनीहरूले यो कुरा बुझ्न सकुन् जुन कुरा उनीहरू गर्दैछन् अनि जुन कुरा चाहिँ उनीहरूलाई अहिले गर्न रमाइलो लागिरहेछ, तर त्यो कुरा कहाँबाट भइरहेको छ, कसको प्रेरणाद्वारा भइरहेको छ भन्ने कुराहरू उनीहरूले बुझ्न सकुन् र ती कुराहरूलाई पश्चाताप गरेर फेरि पनि तपाईँको नाउँको अगाडि कुरा टेकेर आज त उनीहरूको आत्माहरू बच्न सकेको होस्। त्यो गराउने शक्तिलाई म नासरत यीशु ख्रीष्टको नाउँमा इन्कार गर्दछु। तपाईँले सहायता गर्नुहोस्। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ राजाहरूका महाराजा, न्यायाधीशहरूका महान्यायाधीश, हरेक कुरालाई परिवर्तन गर्न सक्नुहुने परमेश्वर, पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। सबै कुरा तपाईँको हातमा राख्दछु। लिनुहोस्, चलाउनुहोस् र तपाईँको शक्तिशाली हातले काम गर्नुभएको छ अनि बिन्ती प्रार्थना गर्दछु। अनि म बिन्ती प्रार्थना गर्दछु प्रभु, त्यो देशमा प्रभु साँचो रीतिले तपाईँको पछि लाग्ने व्यक्तिहरूलाई धन्यवाद भन्दछु, जो चाहिँ प्रभु तपाईँको कुराहरू नसुनेर, पवित्र आत्माको कुरा नसुनेर परमप्रभु परमेश्वर बा अनिखेरि आफ्नो मनको कुराहरू भनिरहेका छन्, आफ्नो मनका कुराहरू सुनिरहेका छन् र अनि मै हुँ भन्ने तरिकाले एउटा कुराहरू गरिरहेका छन्। ती ओ परमप्रभु तिनीहरूलाई सद्बुद्धि दिनुहोस् र फर्काएर लिएर आउनुहोस् र तपाईँको शक्तिशाली हातले उनीहरूलाई फर्काउनुहोस्। त्यसै गरी अब म बिन्ती प्रार्थना गर्दछु छिमेकी देश चाइनाको लागि। अनि त्यो देशको बारेमा त्यति मलाई थाहा छैन, तर प्रभु त्यो देशमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, इसाईहरू हुनुहुन्छ, त्यहाँ पनि मैले कति कुराहरू सुन्नु, त्यहाँ पनि इसाईहरूलाई धेरै सतावट भइरहेको छ। ती कुराहरूलाई प्रभु तपाईँको हातमा राख्दछु र तपाईँले परिवर्तन गर्नुहोस्, तपाईँको राज्यमा लिएर आउनुहोस् ती व्यक्तिहरूलाई। तपाईँको डर भय मान्नलाई तपाईँले परिवर्तनको साथ एउटा घुँडा टेक्नको लागि त्यहाँ देशका शासकवर्गहरूले घुँडा टेक्न सकुन् र साँचो परमेश्वर तपाईँ हुनुहुन्छ, साँचो कुरा तपाईँमा मात्रै छ भन्ने कुरा बुझ्न सकुन् र त्यो देशलाई पनि आज तपाईँको हातमा राख्दछु। त्यसै गरी हामी जुन परदेशमा छौँ, हामी परदेशीहरू जो साउदीमा अनि त्यसपछि युएमा अनि त्यसपछि बहराइनमा अनि विभिन्न अरू देशमा छरिएर रहेका हामी परदेशीहरूलाई पनि आज आफ्नो घर परिवार, आफ्नो इष्टमित्रहरू सब छोडेर हामी यहाँ आइरहेका छौँ र हामी कतिजनाले सङ्गति पाइरहेका छौँ र कतिजनाले सङ्गति पाएर पनि गइरहेका छैनन् र कतिजनाले सङ्गति खोजिरहेका छन्, उनीहरूलाई सही ठाउँमा लिएर आउनुहोस्। अनि विशेष गरी युए देशलाई पनि म तपाईँका हातमा राख्दछु। युएमा रहने नेपालीहरूलाई म तपाईँका हातमा राख्दछु। तिनीहरूलाई जुन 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 ठाउँमा बसेर उहाँहरूले काम गरिराख्नु भएको छ ती सबै कामहरूमा तपाईँले आशिष दिनुहोस् र तपाईँको नाउँको अगाडि उहाँहरू घुँडा टेक्न सकुन् र मुक्तिदाता प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ भनेर बुझ्न सकेको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, यो मौका र यो अवसर दिनुभएको लागि धन्यवाद छ। परमप्रभु सेभिङ ग्रेस नेपाली मण्डली जो चाहिँ प्रभु त्यहाँ मलाई राख्नुभएको छ, त्यहाँका हरेक व्यक्तिहरूलाई म तपाईँको हातमा राख्दछु। हाम्रो लागि खटाउनु भएको पास्टर नयन राईलाई म तपाईँको हातमा राख्दछु। आज उहाँलाई हाम्रो बिचमा गोठालोको रूपमा खटाउनु भएको छ। तपाईँले आफ्नो छोराको हरेक कार्यहरूमा तपाईँले सहायता गर्नु, जसै गरी उहाँले हामीलाई हरेक कुराहरूमा हौसला उत्साह दिएर ल्याइराख्नु भएको छ। आज प्रभु त्यो छोराको हरेक कार्यहरूलाई म तपाईँको हातमा राख्दछु। तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँ लिनुहोस् र त्यो कार्यहरूमा तपाईँ आशिष बनाउनु भएको छ र तपाईँको डर भएमा र तपाईँको पवित्र आत्माको कुराहरू, पवित्र आत्माबाट जुन कुरा सिक्नुहुन्छ र आज हामीलाई सिकाइराख्नु भएको छ र अझै पनि सिकाउनु भएको होस्। परमप्रभु परमेश्वर त्यो छोराको नेपालमा छोडिआउनु भएको आफ्नो घर परिवारलाई म तपाईँको हातमा राख्दछु। अनि उहाँले नेपालमा छोडिआएको मण्डली परिवारलाई पनि तपाईँको हातमा राख्दछु र उहाँले यहाँ कार्यरत हुनुभएको क्षेत्रलाई पनि म तपाईँको हातमा राख्दछु। तपाईँलाई धन्यवाद छ प्रभु, सबै कुरा म तपाईँको हातमा राख्दछु। धन्यवाद छ। अनि नेपाल देशमा तपाईँका जो छोराहरू हुनुहुन्छ, तपाईँले खटाउनु भएको छ गोठालाको रूपमा, पास्टर ज्योति कुमार सुनवार, पास्टर निर्मल तामाङ, जतिजना हुनुहुन्छ, अनिखेरि रामेछाप गाउँ दुर्गम ठाउँमा रहनुभएको जति पनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ, सबैजनालाई म तपाईँको हातमा राख्दछु। तपाईँ लिनुहोस्, चलाउनुहोस् र तपाईँको आफ्नो कार्यको लागि प्रयोग गर्नुभएको होस् प्रभु। अनि सहायता गर्नुहोस्। अनि जतिजनाले यो प्रार्थना सुन्नुहुनेछ उहाँहरूलाई तपाईँको हातमा राख्दछु। अनि जति प्रार्थना विषयहरू अझै पनि छन्, अनि परमप्रभु जसै गरी युएमा आएका कति नेपालीहरू छन् जो चाहिँ बेरोजगारीमा हुनुहुन्छ, भिजिट भिजामा आउनुभएको छ र बेरोजगार अवस्थामा हुनुहुन्छ, तपाईँले उहाँहरूलाई रोजगार दिनुभएको होस् र तपाईँको कामको लागि तपाईँको भण्डारमा ल्याउने त्यो शिक्षा तपाईँले दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछु। त्यहाँदेखि त्यसै गरी अनिखेरि म बिन्ती प्रार्थना गर्दछु। अनिखेरि अरू अन्य ठाउँमा जति बेरोजगारी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार जुटाइदिनुहोस् र तपाईँको कामको लागि प्रयोग गर्नुभएको होस् भन्दै माग्छु प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन, आमेन। अनि तपाईँहरूले यो प्रार्थना सुन्नुभयो होला अनि सुनेर आशिषित हुनुभयो होला भन्न चाहन्छु। अब चाहिँ तपाईँहरूले पास्टर नयन राईबाट तपाईँहरूले वचन सुन्न जाँदै हुनुहुन्छ।
यूहन्नाको 1 अध्याय 1 देखि 5 पदसम्म पढिदिन चाहन्छु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनेको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले पढेको बाइबलको यस खण्डबाट हामीलाई थाहा हुँदछ वचन आदिमा हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि यो स्वयं वचन नै परमेश्वर हुनुहुन्थ्यो र उहाँ अर्थात् प्रभु येशू ख्रीष्ट परमेश्वरमासँग आदिमा हुनुहुन्थ्यो। अनि संसारमा जे जति बनिएका छन् जे जति देखिएका छन्, जे जति कुराहरूको सृष्टि भएका छन्, यी सबै कुरा उहाँद्वारा बनिएका, अर्थात् ख्रीष्टद्वारा बनिएको, प्रभु येशूद्वारा बनिएको भनेर आज प्रभु येशूले यस वचनबाट भन्दै हुनुहुन्छ। संसार नै उहाँद्वारा बनिएको हो, किनभने उहाँ वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि तपाईँ र ममा जुन जीवन छ त्यो जीवन पनि उहाँमा नै थियो। आज हामीले जुन जीवन पाएका छौँ, आनन्द र प्रसन्नताको जीवन, मुक्तिको जीवन, त्यो प्रभु येशूमा नै थियो। येशूले यस संसारमा आइकन हाम्रो निम्ति कलवरी डाँडाको क्रुसमा टाँगिएर हाम्रो जीवनबाट हामीलाई, हाम्रो जीवन खोज्ने दुष्टबाट हामीलाई छुटकारा दिनुभएर उहाँको जीवन चाहिँ तपाईँ र मलाई दिनुभएको छ। त्यसै कारण उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। आज उहाँको ज्योति अर्थात् येशूको ज्योति हामीले पाएका छौँ। अनि त्यो येशूको ज्योति यस्तो ज्योति हो जो चाहिँ के छ, चम्कन्छ, अन्धकारमा चम्कन्छ र दुष्ट अन्धकारका शक्तिहरू येशूको ज्योतिमाथि विजय हुन सक्दैनन्। येशूमा दुष्टहरू विजय हुन सक्दैनन्। त्यसैकारण आज येशूमा विश्वास गर्ने मानिसहरू चाहिँ ज्योतिले भरिएका, ज्योति पाएका मानिसहरू हुन्, किनकि येशू चाहिँ ज्योति हुनुहुन्छ। येशू नै तपाईँ र मेरो जीवनको ज्योति हुनुहुन्छ। त्यसैकारण आज हामीले जो वचन पढ्दछौँ त्यो वचन परमेश्वर हुनुहुन्थ्यो पहिला, त्यो वचन परमेश्वरसँग थियो र उहाँ नै परमेश्वर हुनुहुन्थ्यो। र आज हामी जसै परमेश्वरको वचन पढ्दछौँ, हामी उहाँ अर्थात् येशूसँग हामी बातचित गर्दछौँ। तपाईँ जब प्रभुको वचन पढ्नुहुन्छ, तपाईँ प्रभुसँग बातचित गर्नुहुन्छ, तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्छ। अनि जोद्वारा चाहिँ संसारको सबै थोक भए, सबै थोकको सृष्टि भए। आज यो जीवन जो तपाईँमा र ममा आएको छ, त्यो जीवन येशूले आफ्नो वचनद्वारा हामीलाई प्रकट गर्नुहुन्छ। आफ्नो वचनद्वारा उहाँको सम्पूर्ण स्वर्गीय रहस्यहरू आज हामीलाई दिनुहुन्छ। त्यसै कारण आज हामी जसै वचन पढ्दछौँ, हामीमा परमेश्वरको प्रकाशहरू हाम्रो जीवनमा आउँदछन्, स्वर्गका प्रकाशहरू हामी पाउँदछौँ। किन त भन्दा वचन नै परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ अर्थात् परमेश्वर अथवा येशू प्रभु चाहिँ आज हाम्रो बीचमा आफ्नो वचनद्वारा हाम्रो जीवनमा प्रकट हुनुहुन्छ। अनि त्यसलाई हामीले आफ्नो विश्वासद्वारा हामीले ग्रहण गरेका छौँ। तपाईँको निम्ति मेरो प्रार्थना छ, तपाईँले प्रभुको वचनलाई उहाँको ज्योति प्राप्त गर्ने माध्यमको रूपमा तपाईँले ग्रहण गर्नुहोस्। प्रभुको वचनद्वारा तपाईँले उहाँको ज्योति अझै प्राप्त गर्नुभएको होस्। प्रभुको साँचो उपस्थिति आफ्नो वचनद्वारा उहाँले तपाईँको जीवनमा दिउन्। आमेन।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? अब अर्को भागमा तपाईहरुले कल्पना राईको गवाईलाई सुन्नुहुनेछ। भिडियो हेरिदिनु भएको लागि धन्यवाद। सब्स्क्राइब गर्न नभुल्नुहोला र सेयर गर्न नभुल्नुहोला।